त्यो मेरो मकै बारीभित्र को?
म उता बाटो हिलो रहेछ, त्यही भएर बारी बारी हिँडेको।
के रे, बाटो हिलो हो भनेर बारी बारी हिँडे, अनि बारी पनि त हिलो होला, कहाँबाट हिँड्ने? आकाशबाट हिँड्ने?
ओइ ब्याजे, ठुला कुरा गर्नु तैँले। हँ, अहिले आएर त मलाई ठिक लाइन छोड्यो है। तेरो मकैबारीमा हिँड्दा मैले मकै भात दिएको छु, मेरो मकैबारीमा आइज नि, तँलाई 7 दिनसम्म मकैबारीमा सुत्न दिन्छु।
ओ राजु काका, ब्याजे र स्याजे भन्ने होइन है अर्काको बाउलाई। मेरो नाउँ पनि मुड्की सम्झना हो। साथीका लागि यो हात सलाम हो, दुश्मनका लागि यो हात फलाम हो।
हो रहेछ, हो रहेछ, पते पते।
हेलो, ए हजुर हजुर। ओहो, यो इन्जिनियरलाई चाहिँ छोरी नदिउँ होला। अब इन्जिनियरको काम पुल बनाउने रहेछ, पुल खोलामा हुन्छ। यसो चारजना ज्वाइँले बोलाउन गयो, आफैले खोलाले बगाउला भन्ने डर। यो इन्जिनियरलाई चाहिँ छोरी नदिउँ होला हजुर। ओहो मास्टर, यो मास्टर त म फुट्टी आँखाले देख्न सक्दिनँ हजुर। मास्टरलाई नदिउँ, डक्टरलाई दिने हो छोरी त मेरो।
हरि शरणम, बाटो चिप्लो भयो।
ओहो बान्द्रे सर, घरको काम सबै आफै। यसो बिहे गरे भए त काम सघाउने साथी हुन्थ्यो नि।
खै साना भिनाजु, यो उमेरमा कसले देला र केटी?
के कसले त्यसलाई केटी भन्छ यो? उहाँ भर्खर ब्याज प्रसादको कुरा सुनेर आइरहेको छु मैले। उहाँ बान्द्रे जस्तो केटो पाए छोडिदिन्छु भनिरहेछ। के पहिला दाँत देखाएर बस्छस्, ज कुरो मिल ज गइहाल। ब्याजे अब देख्छस् तैँले राजु मास्टरलाई हेप्ने, डाक्टरलाई मात्रै छोडिदिन्छु भन्ने। अब देखिन्छ तेरा छोरीको पारा।
सम्झनु, कति छिटो हिँड्ने कि बिस्तारै हिँड न हौ।
यहाँ पर है, मैले भनिदिएको छ नि फेरि। यहाँबाट सिधै गएपछि चरीकोट आउँछ, चरीकोटबाट दाहिने लागेपछि दोलखा भीमेश्वरको मन्दिर आउँदैन त।
दोलखा भीमेश्वरको मन्दिरपट्टि चाहिँ किन जानु पर्यो नि? थमक्कसँगले चरीकोटमै बासबासी हुँदैन।
अनि त्यो
हेर भुइँमा हिलो लाग्छ, यो माथि गएर फटाफट हिँड त ल।
चल।
ओहो, नयाँ जोडी त निकै चमक धमक छ नि, के हो? बोल्ने फुर्सद त छैन, के बोल्थे?
ल बुढी माइतबाट आएछे, अहिले आएर यो बुढी मलाई ठिक लान थाल्यो है।
माइतबाट आएकी मात्रै होइन बुढा, मैले त अर्कै कुरा पनि देखेर आएँ नि।
के देखिस्?
के देख्नु भने नि, त्यो छ नि बान्द्रे, बान्द्रेले त मुड्की सम्झना उडाएछ क्या।
त्यो सबै च्यानल मैले मिलाएको। अब देख्छ त्यो ब्याजेले।
होइन, के हेरेको?
त माइतबाट आउन पाएको छैन, झगडा नगरौँ भने फेरि झगडा गर्ने बाध्य हुन्छ होइन म?
के भयो त्यस्तो?
के भयो अहिले तेरो? खोइ सिउँदोमा सिन्दुर खोइ, गलामा पोते खोइ। अनि तैँले भन्न खोजे के? म अविवाहित हुँ, पाएँ भने फेरि बिहे गर्छु भन्न खोजे? अहिले आएर त मलाई ठिक लान छोड्यो।
कस्तो कुरा गर्छौ? त्यत्रो जङ्गलको बाटो हिँड्नु छ, सक्कली गहना झोलामा हालेर नक्कली लाएर हिँडेको, इ देखेनौ? अब सिन्दुर पानी परेर बगायो होला नि। तिमी चाहिँ म विवाहित हुँ भनेर के भिरेर हिँडेको छौ र?
तँलाई के प्रमाण चाहियो? के प्रमाण चाहियो?
म नभएको बेलामा तिमी के के गर्छौ भन्ने कुरा सबै थाहा छ मलाई। त्यो सम्झनेलाई म नभएको बेलामा किन टिभी हेर्न बोलायो?
ए थाहा छ?
हँ भन त तिमी आफै। अब टिभी देखाउनै मन छ होइन त? अब मलाई देखाउ टिभी।
ल रामशरण दाई, अब तपाईँको छोराको ठाउँमा छोरा पनि भइहाले, छोरीको ठाउँमा छोरी पनि भइहाले, दुई सन्तान ईश्वरको वरदान। अब स्थायी रूपमा बन्याकरण गर्नु पर्यो है।
हस्, म बुढीसँग सल्लाह गर्छु नि।
ल राम्रोसित सल्लाह गर्नु है, बुढा बुझ्छन् कुरा।
ओ बटारे कान्छो, तँलाई एउटा कुरा थाहा भयो?
हजुर के कुरा राजमास्टर?
ल केही थाहा रहन्छ।
के?
त्यो बाँदर र मुड्की सम्झनाले त डाँडो काटे नि। के अँध्यारो मुख लगाइरह? अब जागिर छँदैछ क्यारे पर्या नेजनमा, एउटी राम्री केटी बिहे घर घर जाम बस भइगयो नि।
अनि तपाईँहरूको छोराछोरी कतिवटा अरे?
मेरो बाबु चारवटा छोरा तिनवटा छोरी।
हजुर। आमामामा, यो चारवटा छोरा तिनवटा छोरी हुर्काउनु कति गाह्रो होला होइन?
गाह्रो भयो नि।
हो, अबबाट चाहिँ यो गाह्रो नहोस् भनेर दुईटा सन्तान पाउने होइन, अनि स्थायी बन्ध्याकरण गर्ने। यो चाहिँ छोराले गरे नि हुन्छ, बुहारीले गरे पनि हुन्छ। कुरा बुझ्नु भएन?
बुझ्यौँ। हस्
हस् हस्, यो चाहिँ छोरा बुहारीलाई।
अहिले गएर छोरा भनिदिन्छु म गएर। ल
ल भरत बाले कुरा बुझेर गए।
बटारे कान्छ, तैँले पनि धर्मै गरिस् ल।
हजुर हजुर राजमास्टर। ल अब मान्छे भएपछि धर्म गर्नु परेन, सेवा नै धर्म हो भन्ने कुरा छैन शास्त्रमा।
ए तैँले एउटा कुरो थाहा पाइस्?
के कुरा?
6 वर्षपछि मुड्की सम्झनालाई लिएर बान्द्रे ससुराली गाउँ आउँदैछ अरे। ल
अस्ति जस्तै तेरो बाउको काँधमा मुत्लिस् नि, मुतायो भने आयो भने ल। ओए तेरो बानलाई तान्न आउन सकिन, पाउने बेलामा ग्याल ग्याल्ती पाउँछ, स्याहार्न सक्दिनस्,
मैले मात्रै पाएँ र तेरो पानको माला तैँले बोके नै हुन्छ नि।
मुखमुखै नलाग्ने। हिँड्छ नि, आइपुग्यो। ल बस।
बस बस त पनि।
आइए ए साना भिनाजु नमस्कार है।
ए बान्द्रे आइस, नमस्ते नमस्ते
नमस्कार गर, तिमीहरू पनि नमस्कार गर।
नमस्कार।
ओहो तिमीहरूको चाहिँ हजुरबा पर्छ है।
ओहो
एउटा नमस्कार ओ उता पनि गर त,
नमस्कार।
नानी पनि नमस्कार गर। ओ ऊ चाहिँ मामा पर्छ है, बट्टारे मामा। दसैँमा यस्तो टिकी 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 लाउनु पर्छ, 5 रुपियाँ आउँछ।
राम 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 राम। 21औं शताब्दीमा आएर एक बटाले नै सन्तान परिवार नियोजन भन्ने कुन चराको नाम थाहा छैन भाते? हेर अचम्म, एउटा कहाँ, एउटा भुइँमा, एउटा अर्को कहाँ, अझ कति पाउनु होला तिमीहरूका बुद्धि थुक्क।
कसलाई थुक्या अहिले आएर त मलाई ठिक लानु छोड्यो, कसलाई थुक्या?
ए ए ए राजमास्टर, त्यो सम्झने र बान्द्रे डाँडै काटे
डाँडै काटे, डाँडै होइन अहिले त ऊ उहाँ चरीकोट पुगिसक्यो होला।
धरो धर्म।
के का धरो धर्म, अब धरो धर्म भन्ने होइन, मुड्की सम्झना र बान्द्रेले डाँडो काट्यो भनेर हल्ला गर्ने हो, बुझ्यौ?
निष्ठुरी, जीवनमा कसैको माया लाग्थ्यो भने त्यही मोरीको लाग्थ्यो। डाँडै काटेर गएछ हतारमा। आगो साल भित्राउँछु पनि भन्ठानेको थिएँ त्यसलाई। जाओस्।
ए घरमा को हुनुहुन्छ?
हजुर म छु। को हो? तँलाई डाका के भन्नाइस्?
नमस्कार गरेँ।
नमस्कार ससुराबा भनेर कसैले भनेर भन्न सिकाएको होला नि, त्यो चाहिँ नभन्नी।
एक्लै के दर्शन गरे ससुराबा भन्नु भनेर नि। ए मेरी सम्झु, ए मेरो मुटुको टुक्रा, ए मेरी दिलकी रानी, ए मेरी प्यारी, आऊ त यता। ढोक गर बुवालाई।
ढोक गरे बुवा।
मैले पनि ढोक गरेँ ससुरा बुवा।
गरिस ढोक। मेरो घरमा हली बस्न नसुहाउने ज्वाइँ पनि टोपा लिन आएको होला होइन? कत्रो कत्रो सपना थियो मेरो, डाक्टरलाई छोरी दिएर डाक्टर साहब ए मेरो ज्वाइँ साहब दुईटा साहब एकैचोटि भन्ने रहर थियो मेरो। कहाँबाट यो साप आएर मेरो छोरी नै टप्काएर लग्यो नि। अब डाक्टरलाई छोरी दिनु पाएको भए यसो बिसन्चो हुँदा डिग्री लाएर ससुरो बा तपाईँलाई कहाँ के भयो कहाँ दुख्छ भनेर जाँच दिनुहुन्थ्यो। तँ डाकाले के चाहिँ गर्छस्?
जाँच्न पो सक्दिनँ त ससुरा बा। हजुर कदम कदाचित बिरामी भइहाल्नु भने हजुरलाई जोरुक्कै काँधमा बोकेर अस्पतालसम्म त पुर्याउन सकिहाल्छु नि। अब बाटोमा लाँदा लाँदै कदम कदाचित केही भइहाल्यो भने त्यहाँबाट अलि तलतिर अलि तलतिर पनि त पुर्याउन सक्छु नि ससुराबा। 9 महिना ट्रेनिङ गरेको मान्छे हो मै।
हेलो हेलो, को अरे डाक्टर साहब बोल्नु भयो अरे?
को फेरि?
यसै पालि बिहे गर्नु पर्यो अरे, के अरे ब्याज प्रसादको छोरी पाएन भने झुन्डेर मर्छु अरे। डाक्टर साहब तपाईँको छोरी पाएन भने झुन्डेर मर्छु भन्नुहुन्छ, कुरा गर्नु न कुरा।
यही मोबाइलले हानेर टाउको फुटाइदिउँ, आलु घाउमा नुन खोर्सानी छर्न आउने त। अबि कुरो गम्भीर छ।
ब्याज प्रसाद, कुरा त नयाँ नयाँ सुन्छु नि, छोरी हिँडेकी हो?
हजुर खोइ हिँडेकै त होला नि, घरमा छैन।
एउटा कुरो थाहा भयो, ब्याज प्रसादको छोरीलाई बान्द्रेले उडाएछ।
के कुरा?
धारामा पँधेरा कसैलाई नओर्नु, फेरि हल्ला हुन्छ क्या, नभन्नु है।
पर्या हो, डाक्टरलाई दिन्छु भन्दै थिएँ।
तिमीहरूले एउटा कुरा थाहा पायौ?
के कुरा?
सम्झनालाई त के बान्द्रेले चरीकोटमा फुल भएको चप्पल किनिदियो रे नि।
हो र? फुल भएको चप्पल किन्दैछ?
ओइ देखि, सम्झनीले त फुल भएको चप्पल लाएर आइछ नि।
ए देखि देखि।
ओए सम्झनी, त बाउलाई सोध्दै नसोधी कहाँ गएको थिइस् भन् त? ब्याज प्रसादको इज्जत त माटोमा मिलायो नि। यत्रो गाउँभरिको मान्छेलाई ब्याजमा पैसा लगाएर हिँड्ने ब्याज प्रसादको इज्जत आज तैँले नाकै काटिस्। के गरे हेर हो, तेरो लागि मैले कस्ता कस्ता डक्टरहरूसँग कुरा गरेको थिएँ, यस्तो केही न केहीको कन्डक्टर पनि हुन नसक्ने छ। त पहिले जानी के भयो मेरो ब्याज प्रसादको इज्जत? ए बाबा, चप्पल, यो चप्पल फुक्का, यो चप्पल त गाउँभरि बयान गर्ने यही चप्पल हो। यो चप्पल त म देख्न सक्दिनँ।
ए बा, पहिला मेरो कुरा त सुन न।
तँलाई एउटा चप्पल किनिदिन नसक्ने थिएँ म, यसले किनिदिए चप्पल लाउनु पर्ने त।
ए बाउ, तिमीलाई कसले भन्यो यो बान्द्रेसँग म पहिला गएँ भनेर? हिजो तिमीले आफैले भन्यो होइन, चरीकोट गरेर नुन लिएर आइज भनेर, बिउ लिएर आइज भनेर, नुन बोक्नु साथी हुन्छ भनेर यसलाई लगेको नि। जसले जे जे भन्यो त्यति सुनेर पछि लाग्छ होइन तिमी? हामीलाई थाहा छैन बाउको इज्जत के हो भन्ने कुरा। हेरेर त्यहाँ अर्काको चप्पल फालिदिएको, काहीँ नपारेको बान्द्रेले मलाई चप्पल किनिदिनु पर्छ? उस्तै पर्यो भने म बान्द्रेलाई जुत्ता किनिदिने हैसियतको मान्छे हो म। बान्द्रेसँग पहिला गयो, काहीँ नपारेको बान्द्रे जस्ता लम्फूसँग पहिला जान्छु म। लम्फू भन्यो भनेर चित्त चाहिँ नदुखाने फेरि। ए बाउले यस्तै किचकिच किचकिच गऱ्यो भने त तैँसँग जान पनि बेर लाउँदिनँ नि म।
त्यही आशले त उहाँसँग नुन बोक्दिन गयो नि त।
फेरि बाउको अगाडि जे पाइ त्यही भन्दा चाहिँ मुड्की सम्झनाको मुड्की।